प्रचलित ऐन कानून र नियमावली विपरीत यात्रुको सहजताका नाममा निश्चित यातायात व्यवसायीले सार्वजनिक यातायात क्षेत्रमा लादिरहेको एकाधिकार तोडिएको छ। झण्डै 3 दशकदेखि सार्वजनिक यातायात क्षेत्रमा आलो पालो प्रणाली हुर्काएर त्यसैको आडमा करोडौंको कारोबार गरिआएका व्यवसायी नेताले नै भविष्यमा कुनै प्रकारको एकाधिकार कायम नराख्ने कागज गरेका छन्। यो सँगै राजमार्गमा विद्यमान यात्रु बोक्ने भाडाका गाडीको एकाधिकार तोडिएको हो। नागरिकको गुनासो र हैरानीपछि सरकारले सेवा बजारलाई प्रतिस्पर्धी बनाउन सुरु गरेको यो अभियान अहिले सडक मार्गदेखि हवाई रुटमा समेत देखिएको छ।
यो प्रतिस्पर्धामा भाडामा कहीँ पनि समितिहरू गएका छैनन्। कम्पनी हुँदा पनि भाडामा यिनी प्रतिस्पर्धामा जान्छन् कि जान्दैनन् भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। यो मोनोपोली अथवा एकाधिकार भाडामा सबै कम्पनीहरू एउटै ठाउँमा छन्। मैले भन्न खोजेँ कसैले पनि प्रतिस्पर्धा गरेका छैन।
सार्वजनिक यातायात क्षेत्रलाई यात्रु मैत्री बनाउन सरकारले जारी गरेको नयाँ निर्देशिका विरुद्ध संगठित आन्दोलन थालेका व्यवसायी अहिले पुरै पछि हटेका छन् र अटेर गर्ने केही सार्वजनिक यातायातको रुट इजाजत खारेज गरिएको छ। मुलुकका विभिन्न राजमार्ग क्षेत्रमा गुड्ने सार्वजनिक यातायात नियन्त्रण गर्ने व्यवसायीको निजी संयन्त्र ठानिएको व्यावसायिक समितिका ब्याङ्क खाता रोक्का गरिएको छ। सार्वजनिक यातायात सञ्चालनले वार्षिक अरबौंको कारोबार गरे पनि आजसम्म राज्यलाई एक पैसा कर नतिरेको पाइएपछि गृह तथा अर्थ मन्त्रालयको निर्देशनमा समिति मातहतका ब्याङ्क खाता रोक्का गरेर छानबिन थालिएको हो।
हामी लोकतन्त्रमा छौँ, तर लोकतन्त्र भनेको कुनै संरचना, सङ्गठन, अनुशासन, विधि विधान केही पनि नभएको, जसो गरे हुने, सुशासन नभएको, सुशासन कायम गर्न नसक्ने, लोकतन्त्रको सरकार भनेको कानुन कार्यान्वयन गराउन नसक्ने, त्यस्तो हुँदैन। कानुनी राज हो।
सरकारले कुनै हालतमा निर्णय फिर्ता नहुने र अटेर गर्ने व्यवसायीको रुट इजाजत निलम्बन गरेर पक्राउ परेकाहरू विरुद्ध सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउने तयारी गरेपछि सबै व्यवसायी नयाँ निर्देशिका मान्न तयार भएका हुन्। यो बीचमा सरकारको निर्णय विरुद्ध गाडी बन्द गरेर आन्दोलनमा उत्रेका 160 जना पक्राउ परेकोमा उनीहरूलाई भविष्यमा सिन्डिकेट संरक्षण नगर्ने लिखित कागज गरेर रिहा गरिसकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।